जिम्नास्टिकको लागि भिन्दै भनेर हल त एउटा छ, तर त्यहाँभित्र म्याटहरू हेर्ने भने चाहिँ करिब हामी खेलेको अहिलेसम्म त्यही पुरानो मनहरूमा छौँ। 35-40 वर्ष खेलेको सामानमा अहिलेसम्म खेलाडीको गुणस्तर कस्तो होला? राष्ट्रिय खेलकुद परिषदले हामीलाई बारम्बार हामीले सङ्घबाट हरेक समयमा हामीले चाहिँ सामान चाह्यो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीलाई म कार्यकाल यो दुई कार्यकाल हुन्छ यो कोषाध्यक्ष भएको अहिलेसम्म राष्ट्रिय खेलकुद परिषद बजेट आएको छैन। समस्या सामान हो होइन।
तपाईँहरू समस्या होइन त्यसो भए। राष्ट्रिय खेलकुद परिषदले जिम्नास्टिकका चाहिँ आवश्यक सामग्रीहरू चाहिँ आजसम्म भित्र्याउन सकेको छैन, जस कारण चाहिँ खेलाडी खेल्न अप्ठ्यारो परिरहेछ।
हजुर, त्यो एकदम एकदम सेफ्टी म्याटहरू एकदम केही पनि कम छैन। तपाईँ आएर हेर्न सक्नुहुन्छ, तपाईँ पनि जिम्नास्टिक खेल्नुहुन्छ, मैले तपाईँलाई ट्रेनिङ पनि दिइरहेको छु, तपाईँलाई थाहा छ त्यहाँको अवस्था कस्तो छ भन्ने। हरेक सामानहरू हामीले आफूले कति कति पहिला म आफैले पनि स्वयं आफैले पनि इन्भेस्ट गरेर सामानहरू किनिदिएको छु। स्क्वायर म्याटहरू चाहिने, जुन प्यारल बारहरू चाहिने, रिङहरू चाहिने, त्यो चाहिँ आउँदैन, कमजोर भयो, आउँदैन, पोसिबल छैन।
यसले नतिजा आउँछ।
मैले छैन।
साउथ एसियासम्म तपाईँहरू पुग्नुभयो नि त, जिम्नास्टिक पुग्यो, त्यसमा राम्रो इतिहास छ जिम्नास्टिकको।
पुग्यो पुग्यो पुग्यो, अभियसली पुग्यो, एकदम राम्रो छ। हाम्रो चाहिँ राजेश रोमान स्थापित हुन्छ, उहाँले चाहिँ मेडल ल्याएको छ नि, उहाँले इस्लामाबाद हुँदाखेरि गेम हुँदाखेरि उहाँले मेडल ल्याएको छ नि।
आज आइपुग्दाखेरि जिम्नास्टिक सागमा छैन।
अहिले छैन। त्यसो हुँदा हाम्रो पनि गेम हाल्नु पऱ्यो, नेपालमा होस्ट गरेपछि हाम्रो गेम हाल्न पाउँछ त भनौँ भने उहाँले त्यति इन्ट्रेस्ट दिनु भएन। पोलिटिकल लाइन भएर हो कि के हो कस्तो त्यो चाहिँ मैले बुझ्दैन। त्यो बेलामा चाहिँ म
यदि राज्यले राम्रो लगानी गर्न सक्यो भने त्यसको नतिजा हामी दिन सक्छौँ।
सक्छु एकदम।